सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईसँग जोड्ने लाइफलाइन हो भीमदत्त राजमार्ग। यो राजमार्ग कैलालीको अत्तरियाबाट सुरु भएर डडेलधुरा सदरमुकामसम्म पुग्छ। तर यो राजमार्ग ठाउँ ठाउँमा हिलामे भएर यातायात सञ्चालन गर्न समस्या नै हुन थालेको छ। सडकमा ठुल्ठुला खाल्डाखुल्डी परेका छन्। यसले सडक जीर्ण हुँदा यातायात सञ्चालनमा जोखिम बढेको छ। भीमदत्त राजमार्गको गैरादेखि साउखर्क क्षेत्रमा सडकका बीचबीचमा खाल्टाखुल्टी हुँदा यस क्षेत्रमा यातायात सञ्चालनमा जोखिम बढेको छ। राजमार्ग मर्मतका लागि प्रत्येक वर्ष ठेक्का हुने गरेको भए पनि कमसल हुने गरेको छ। पटक पटकको वर्षा र हिमपातले कालोपत्रे उम्किएर राजमार्गमा खाल्टाखुल्टी परेका छन् भने सडक साँगुरो भएर दुर्घटनाको जोखिम बढेको छ।
हामीलाई हिँड्नलाई कति अप्ठ्यारो भएको छ कि यहाँ पेसेन्जरलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो भएको छ।
खराबै छ। अब खराब भएकोलाई त खराबै भन्ने त हो नि।
बुटवलभन्दा यता मात्रै भतनारसम्म।
बुटवलभन्दा त बढी छ के, भत्कानासम्म त अलि बढी छ, तर त अलि ठिक ठिकै छ।
भर्खर पिच भए बाटो यो एक महिना पनि टेकेन, यस्तो पिच छ। इन्जिनियर अफिसर के गरेर हेर्छ, हेर्दै चाहिँ अस्ति भर्खर अब पुरै गाह्रो, गाडी फस्छ, तल छुन्छ, गडम गुडम बिग्रिएर पुरै ग्यारेजतिर जानुपर्छ, धेरै गाह्रो हुन्छ।
सबैभन्दा बढी डडेलधुरा जिल्ला क्षेत्रमा पर्ने भीमदत्त राजमार्ग धेरै खराब भएको छ। सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईका जिल्लासँग जोड्ने एकमात्र यो राजमार्गमा सवारी साधनको चाप अत्याधिक छ। केही समय यतादेखि यो सडकमा ठूला यातायातका सवारी साधन क्षमताभन्दा बढी भार बोकेर चल्दा झन चाँडो सडक बिग्रिरहेको छ। यहाँ दैनिक 1000 भन्दा बढी यातायातका सवारी साधन सञ्चालन हुने गरेका छन्।
त्यहाँ कुन बेला गाडी लड्ने हो भन्ने त्यो अवस्था छ र त्यसलाई अझै पनि तपाईँले मजबुत ढङ्गले, किनभने यो बर्खा त असोजसम्म त जारी रहन्छ, अहिले अब तपाईँले त्यहाँ पिच गर्न सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि यसलाई कुनै पनि दुर्घटना नहुने गरी र आवागमन सहज हुने गरी व्यवस्थापन गर्नको लागि हामीले निर्देश पनि गरेका छौँ र हामीले पटक पटक अनुगमन पनि गरेको अवस्था छ।
सडक खराब भएका कारण कैलाली डडेलधुरा दोब्बर समय लाग्ने गरेको छ। दुर्घटना उच्च जोखिम रहेको सडकको समयमै सुधार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।